स्वागत छ बैकुण्ठ चाहिँ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
नेपाल बसाइ कस्तो भइरहेछ?
नेपाल बसाइ चाहिँ एकदमै रमाइलो भइरहेछ समग्रमा भन्नुपर्दाखेरि। आउँदा आउँदै त्यो महोत्सवमा परियो 2 दिन, त्यसपछि 2 दिन विवाहमा परियो, त्यसपछि यज्ञमा परियो, त्यसो गर्दा रमाइलो भन्नुपर्छ।
हजुर, रमाइलो गरी बितिरहेछ भनौँ होइन। अनि तपाईँ कति महिनापछि फर्किनुभयो अहिले नेपाल चाहिँ विदेश बसेर?
म 15 महिनापछि फर्केँ।
15 महिनापछि। 15 महिनाको अवधिमा यो वामीमा आउँदै गर्दाखेरि विकासको दृष्टिकोणले तपाईँको नजरमा कस्तो पाउनुभयो?
मेरो दृष्टिकोणमा बाटाहरूको सुधार भएको देखियो यहाँको आन्तरिक रूपमा हेर्दाखेरि, र घरहरू बढी बनिरहेछन् होइन, झिलिमिली भइरहेछ।
बजारको विस्तार।
विस्तार चाहिँ रौनक राम्रो लाग्यो। त्यो म पनि आउँदै गर्दाखेरि त्यो बजार त्यो महोत्सवले चाहिँ झोकै झकाउ थियो, सजा दुलै जस्तो सजिएको, त्यसमा पनि मान्छे त्यत्तिकै धेरै भिड है, एकदमै अत्यन्तै रमाइलो लाग्यो।
हजुर।
आउँदा आउँदै चाहिँ एकदमै भनौँ न ब्युटिफुल welcome भयो भनौँ न होइन।
अनि तपाईँ यो वामी विश्व सम्पर्क मञ्चसँग पनि आबद्ध हुनुहुन्छ। विशेष गरी वामी विश्व सम्पर्क मञ्च यो संस्था चाहिँ यसरी गठन गर्नुपर्छ भन्ने चाहिँ परिकल्पना कसरी भयो खासमा?
हजुर। समग्रमा भन्नुपर्दा एकदमै गहन विषय पनि हो, हजुरले उठाइदिनु भयो, धन्यवाद। यो आजभन्दा धेरै वर्ष पहिला भनौँ न, लगभग त्यो 68तिर है के हो, 67 68तिर म चाहिँ त्यहाँभन्दा अझै अगाडिदेखि नै मैले रेडियो बिएबीएस गोर्खा रेडियो सुन्ने गर्थेँ। यो ब्रिटिस आर्मीको रेडियो हो है, काठमाडौँ बुर्नाई र युकेदेखि सञ्चालन हुन्छ, यो एउटै अलग अलग स्टेसनबाट प्रसारण हुन्छ। र त्यो रेडियोमा म बोस्नियामा एक्लै 5 वर्ष बसेको मान्छे हो, घर नआइकन है। बोस्नियामा पनि एकमात्र नेपाली हुनुहुन्थ्यो, पछि चाहिँ हाम्रो दाजु जानुभयो। त्यसरी बस्दाखेरि म रेडियो इन्टरनेटमा रेडियो फेला पारेँ। 2006, 7, 6तिर मैले चाहिँ त्यो कम्प्युटर चलाउन सिकेको थिएँ।
हजुर,
अलिकति घुमाएर जान्छ है यो कथा चाहिँ। त्यति बेला म त्यति पढा लेखा मान्छे पनि नै, अब हामीले त यो त्यो कम्प्युटर पनि टाढैबाट दिल्लीतिर देखिन्थ्यो, छुन पनि छुइन्थेन।
एकदम।
त्यो अवस्थामा पनि अब इङ्ग्लिस त एकदमै जान्न पर्छ होला भन्ने त हामीले हातै लाउन डर लाग्ने होइन। त्यस्तो अवस्थामा पनि इन्टरनेटबाट फ्रीमा कुरा हुन्छ अरे, विविध कुराहरू हेर्न पाइन्छ अरे, भिडियो हेरेर कुरा गर्न पाइन्छ अरे भन्ने भएपछि मलाई एकदमै इन्ट्रेस्ट लागेर आयो, नयाँ कुरामा इन्ट्रेस्ट राख्ने मान्छे। त्यसपछि मैले कम्प्युटर ल्याएँ। मैले के भनेर ल्याएँ भने चाहिँ, अरे बाबा मान्छेले त्यत्रो बनाएर चला भनेर दिएको नि हामीले चलाउन नसक्ने, हामी त मूर्ख हो, यो जे हुन्छ हुन्छ भनेर चाहिँ हिम्मत गरेर लिएँ।
हो।
त्यसपछि त्यो रेडियो त्यो चलाउन सिकियो। त्यसपछि रेडियोमा रेडियो भेटाएँ मैले, गोर्खा रेडियो। त्यसपछि त्यहाँ फोन गर्ने, भाग लिने गर्दा गर्दै गर्दा गर्दै त्यहाँ हाम्रो चाहिँ मस्तै 4, 5, 6 वर्ष मैले चाहिँ कन्टिन्यू भाग लिने गर्थेँ। दिनको एक दुई फेर भाग लिने गरिन्थ्यो। त्यसपछि कि हाम्रो चाहिँ काठमाडौँमा एउटा कार्यक्रम सञ्चालन हुने रेडियोमा स्वर्णिम सङ्गम भन्ने, त्यो कार्यक्रममा स्काइपबाट फोन गरेर चाहिँ बोल्न पाइन्थ्यो कलाकारसँग।
हजुर।
त्यस गर्दाखेरि चाहिँ स्काइपबाट फोन गर्ने लिसनरहरूको फेरि हाम्रो एउटा ग्रुप भयो है।
हजुर।
त्यसपछि त्यो ग्रुपबाट धेरै साथीहरू, संसारभरिको साथीहरू चाहिँ चिन्न जाने भयो आपसमा होइन। जान पहिचान भइसकेपछि हाम्रो के फेरि सिएफ ग्रुप भनेको कन्फरेन्स कल यो स्काइपमा त्यसरी चाहिँ हाम्रो समन्वय गरेर हाम्रो त्यहाँ गीत गाउने, कविता भन्ने होइन, गजल भन्ने, अब जोक्स भन्ने विभिन्न किसिमको चाहिँ यस्तो कार्यक्रम चलाइन्थ्यो हामीले, फेरि त्यता चलाउन थाल्यो।
समूह। हजुर।
त्यसपछि हामीले के सोच्यौँ भने त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिनुपर्छ, यो यहाँ मात्र नभएर हामी पछि पनि एउटा सधैँ जोडिएर रह्यो, यति राम्रो राम्रो साथीहरू भेटिनु भएको छ भनेर हामीले काठमाडौँमा चाहिँ एउटा संस्था खोलियो, स्वर्णिम कल्याण फाउन्डेसन भनेर। त्यसपछि त्यहाँ हामीले दर्ता गराइयो, अझै पनि त्यो दर्ता भएको त उ छ होइन। त्यसपछि त्यहाँ काम गर्दै जाँदाखेरि खासै केही कुरामा चित्त नबुझेको कि कस्तो कस्तो भयो, कम्फर्टेबल फिल भएन काम गर्न। त्यसपछि मलाई के आयो भने अब मैले अगर काठमाडौँमै ठुलो भनौँ न ठुलो सङ्घ संस्थामा काम गरे, जति ठुलो सुकै ठुलो संस्था बनाएर काम गरौँला, तर मेरो गाउँले त त्यसको प्रत्यक्ष चाहिँ त्यो अनुभूति गर्न त पाउँदैन, अनुभूति फाइदा लिन पाउँदैन, अनुभूति हुन पाउँदैन।
फाइदा पनि लिन पाउनु।
त्यो कुनै सरकारै भएन, कहिलेकाहीँ एक दुईवटा गएर एक दुईजना गएर होइन काठमाडौँमा चाहिँ लिने कुरो अलग छ, तर गाउँले त त्यो अनुभूति गर्न पाउँदैन।
हो हो।
भन्ने कुरा चाहिँ मेरो दिमागमा लागेपछि मैले चाहिँ यस्तो कन्सेप्ट क्रिएट गरेँ होइन, सोचेँ दिमागमा। त्यसपछि हाम्रा आफन्तहरू, मेरा जति पनि आफन्तहरू हुनुहुन्थ्यो, मैले चिने जानेका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्थ्यो जति पनि, उहाँहरूसँग सम्पर्क गर्न लागेँ। सम्पर्क गर्ने क्रममा विशेष गरेर चाहिँ हाम्रो जापानमा मैले हाम्रो निर्मला आन्टी हुनुहुन्छ होइन, दुर्जन अङ्कल, सोम रायमाझी अङ्कल हुनुहुन्छ, हाम्रो बोसाले अङ्कल होइन, त्यसपछि महेन्द्र अङ्कल हुनुहुन्छ रायमाझी, उहाँहरू। यसै गरेर विभिन्न किसिमले साथीहरूलाई सम्पर्क गर्दै गएँ। हाम्रो ज्ञान थापा दाइदेखि ईश्वरी पाण्डे दाजु अब गर्न गएँ। पहिला कसलाई कसरी गरियो भन्ने कुरा चाहिँ अगाडि पछाडि भएको हुनसक्छ होइन, त्यो कुनै याद पनि नहोला कनि होला, तर चाहिँ यसरी गएको थियो। र पछि विशेष गरेर हाम्रो युकेमा हुनुहुन्छ दुर्गा सापकोटाजी, उहाँहरूको ठुलो भूमिका रह्यो। अहिले बिचमा त्यस्तै व्यस्तताले गर्दा ग्याप हुनुभएको छ, अहिले धेरै साथीहरूले चाहिँ साथ दिनुभएको छ। यसै गरी मेन कुरा कस्तो भन्छु भन्दाखेरि विशेष गरेर अहिले यति बेला डाक्टर ज्ञान थापा दाजुलाई सम्झाउनुपर्छ। मैले यो कन्सेप्ट ल्याउँदै गरेपछि उहाँले चाहिँ यसलाई ठुलो बनाउनलाई चाहिँ उहाँको भूमिका एकदमै ठुलो भूमिका छ। यो जुन कन्सेप्ट छ, मैले एउटा मात्रै कन्सेप्ट सोचेको थिएँ, वामी र सबै समग्रलाई समेटेर एउटा समिति वामीमा सहयोग गर्ने त्यो खालको थियो। भनेपछि हाम्रो डाक्टर ज्ञान थापा दाजुको के भन्नुले कस्तो ल्याउनु भयो भने चाहिँ प्रत्येक शाखा समन्वय समिति भनेर बनाउनु भयो। अनि हाम्रो ईश्वरी दाजुले के भन्नु भने वामीमा पनि यसको दर्ता गरेर जानुपर्छ, विधिगत रूपले जानुपर्छ। अनि ईश्वर दाजुले भन्नुभयो भने डाक्टर ईश्वरी दाजु, अब डाक्टर ईश्वरी पाण्डे दाजुको चाहिँ प्रसङ्ग भन्नुपर्दा उहाँ जमानामा रेडियो नेपालमा अङ्ग्रेजीमा समाचार भन्नुहुन्थ्यो होइन, उहाँलाई सम्मान गर्न चाहन्छु यति बेला हाम्रो ज्ञान थापा दाजु जस्तै।
हजुर,
र हाम्रो यसमा हाम्रो विशेषता भनेको पनि अब विभिन्न किसिमका व्यक्तित्वहरू हुनुहुन्छ, डक्टर इन्जिनियर होइन, डाक्टर डक्टर इन्जिनियर होइन देखि लिएर अब
सबैको एउटा समूह
बुद्धिजीवी व्यक्तित्वहरूको भनौँ न, र व्यापारीदेखि लिएर समाज विभिन्न किसिमका साथीहरू हुनुहुन्छ। अनि यो संस्थालाई चाहिँ अब यहाँसम्म ल्याउनलाई चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो। विभिन्न किसिमका आरोह अवरोहहरू पनि आए होइन। अब त्यसमा पनि विशेष गरी भन्नुपर्दा आफन्तहरू जसलाई साथ केही साथीहरूलाई हामीले अपेक्षा गरिरहेको थियो, बरु सोच्दै नसोचेको नयाँ साथीहरूले बढी साथ दिनुभयो, कतै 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 अब हामीले अपेक्षा गरेकाले दिनुभयो, कतै चाहिँ गरेकाले दिनु भएन।
दिनु भएन। हो,
अलिकति दुःख खुसी त्यो जिन्दगीको नियम नै हो।
त्यो काम गर्ने क्रममा हुने कुरा भयो।
हजुर हो
ठ्याक्कै सुरुवात चाहिँ कहाँबाट गर्नुभयो यो संस्था चाहिँ?
यो एक्ज्याक्टली यो भन्नुपर्दाखेरि म बोस्निया थिएँ त्यति बेला। बोस्नियाको एउटा सानो कोठा छ, त्यो हाम्रो भाइले अस्ति पनि भन्नुहुन्थ्यो मलाई, यहीँबाट सुरु गर्नुभयो दाइले भनेर। एउटा मेरो ल्यापटप थियो, ल्यापटपबाट त्यो सानो कोठा थियो, त्यहाँबाट मैले चाहिँ 2069 सालको नयाँ सालको दिन, उहाँ राति भएको थियो, अर्को दिन यहाँ चाहिँ भन्दा यहाँ भइसकेको थियो नयाँ साल।
हजुर,
त्यति बेला मैले लेखेर हाम्रो यो यस्तो यस्तो तरिकाले हामीले जाँदैछौँ, हामीले अक्षय कोष खडा गरेर आजीवन सदस्य 5000मा 5100मा चाहिँ आजीवन सदस्य बनाएर त्यो अर्थ सङ्कलन गरेर अनि त्यसको आउने अक्षय कोष बनाएर अक्षय कोषबाट आउने ब्याजबाट भवितव्य पर्दाखेरि होइन, दैविक प्रकोप विविध विविध किसिमका चाहिँ नि समस्याहरू हुँदाखेरि हामीले चाहिँ गाउँमा सेवा गर्ने भनेर यस्तो खालको कन्सेप्टबाट हामी चाहिँ सुरुवात गरेको।
दैवी प्रकोपहरू राहत। त्यति बेला सुरुवात गर्दाखेरि कति हुनुहुन्थ्यो, कतिजनाले सुरुवात गर्नुभयो?
एक्ज्याक्टली भन्नु पर्दाखेरि मैले मेन भनेको चाहिँ केही मेन मेन साथीहरूको नाम मैले भर्खरै भनेँ होइन, उहाँहरू नै हो।
हजुर,
र त्यहाँ पनि अब धेरै साथीहरू हुनुहुन्थ्यो, मेन लाग्नुभएको उहाँहरू नै हो। त्यसपछि कुनै छुट्नु भएको भए क्षमा चाहन्छु होइन। हाम्रो इन्जिनियर कृष्ण डाक्टर, हाम्रो इन्जिनियर कृष्ण चालिसे दाजु हुनुहुन्छ होइन, अरू पनि हुनुहुन्छ, अब सबैको नाम याद पनि भएन। फेरि मैले चाहिँ यो लेख्दै पनि छु, यो एउटा पृष्ठभूमि के हो त सम्पर्क मञ्चको भनेर।
स्मारिका पनि बनाउँदै हुनुहुन्छ।
त्यो अलग छ, अब त्यो स्मारिकामा पनि आउँछ, तर एउटा यो पृष्ठभूमिको बारेमा कसरी स्थापना भयो त भन्ने बारेमा बनाउँदैछु। अरू चाहिँ हामीले सुरुवात गर्दाखेरि कस्तो भयो भन्दाखेरि अब भनौँ न, यो संस्थाको अवधारणा चाहिँ बताउनु पर्यो प्रत्येक व्यक्तिलाई फोन गरेर होइन, उस मोबाइलमा पनि हाल्यो, ल आजीवन सदस्य बनिदिनुहोस्, यसरी यो फेरि सधैँभरि रहने सदस्य हो भनेर चाहिँ कति रिक्वेस्ट गरियो, साथीहरूले नाम लेखाउनु भयो भाटाभाट, केही साथीहरूले चाहिँ नाम मात्रै लेखाउनु भएको छ, केही साथीहरूले चाहिँ पुऱ्याउनु 235 36 पुगिसक्नु भएको छ आजीवन सदस्य, उहाँहरूले पैसा दिइसकेको त्यति पुग्नुभयो।
पऱ्यो। हजुर, कति सक्रिय हुनुहुन्छ कति निष्क्रिय अहिले यस्तो।
पछि चाहिँ हामीले लामो समयसम्म पैसा नआएपछि त्यो नाम लेखाएकोहरू त्यो हटाइयो अहिले चाहिँ। त्यस्तो स्थिति छ, त्यही नै भनौँ होला यसलाई होइन।
अब मैले जस्तो सुन्न चाहेको कुरा चाहिँ तपाईँले सुरुमा जुन परिकल्पना लिएर यो संस्था खडा गर्नुभयो नि, त्यो परिकल्पना अनुसार र सोचे अनुसार संस्था अगाडि बढेको छ कि के छ तपाईँहरूको?
एकदम राम्रो प्रश्न गर्नुभयो। नर्मली कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा मैले जसरी परिकल्पना गरेको थिएँ त्यहाँभन्दा धेरै माथिबाट आयो है।
हजुर
पछि बिचमा जसरी आयो त्यसपछि लो मेरो त अब केही हुने चाहिँ के अहिले विपत्ति हुन्छ कि जस्तो खालको आयो कन्सेप्ट, त्यसरी चाहिँ चलेन है।
हजुर।
सुरुवातको कन्सेप्टभन्दा धेरै माथि गयो, पछि भन्दा बिचबाट चलेको भन्नुपर्छ अहिले चाहिँ।
अनि अहिले ठ्याक्कै वामी विश्व सम्पर्क मञ्चले यो छात्रवृत्ति वितरण गर्ने होइन देखि लिएर यो सांस्कृतिक कार्यक्रमहरू अनि अहिले भर्खरै पनि यो वाद विवाद कार्यक्रम आयोजना गर्दैछ।
हजुर,
अरू कार्यक्रमहरू चाहिँ के के कार्यक्रमहरू गरिरहेको छ सामाजिक क्षेत्रमा चाहिँ?
सामाजिक क्षेत्रमा भन्नुपर्दा हाम्रो अब एउटा त्यो छात्रवृत्ति को कन्सेप्ट हाम्रो डाक्टर ज्ञान थापा दाजुले चाहिँ यसरी जाउँ भन्नुभएको थियो। अनि हाम्रो स्वास्थ्य, शिक्षा र संस्कृति भनौँ न, यो तिनवटा क्षेत्रमा चाहिँ हाम्रो चाहिँ चलिरहेको छ होइन। जसमध्ये हामीले धेरै पहिला चाहिँ बेलीकला गौतमलाई चाहिँ हामीले सहयोग गरेको तपाईँहरू कतिले थाहा पाउनुभयो, यो मिडियामा उजाला खबर धेरैमा व्यापक रूपमा आएको चाहिँ हो र धेरैजना मनकारी साथीहरूले चाहिँ सहयोग गरिदिनु भयो होइन।
हजुर हजुर।
एकदमै उहाँहरूलाई यति बेला पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी चाहिँ अब बिचबिचमा पनि अरू पनि गरियो र अहिले लगभग 8 लाख, करिब 8 लाख रु 8 लाख भनौँ हामीले चाहिँ मृगौला पीडित हाम्रो भोला नेउपाने भाइलाई पनि हस्तान्तरण गरिसकियो।
त्यो परिवार नै मृगौला पीडित भएको
त्यस्तो दुई भाइलाई चाहिँ त्यस्तो भयो भनौँ न, अरू चाहिँ अरू अरू कारणले बित्नुभयो। एउटा दुईवटा भाइ मात्रै बचिरहेन अहिले, 5 भाइ हो कि। त्यसपछि हामीले मुस्कोटको त्यो आगलागीमा पनि हामीले सहयोग गरेका थियौँ होइन, दजाकोटको।
दजाकोटको
अनि चाहिँ हाम्रो क्यानाडा शाखाले चाहिँ सत्यवती गाउँपालिका होइन, उहाँको पहिरो पीडितलाई पनि हाम्रो शाखाले सहयोग गरिरहेको छ।
पहिरो पीडित।
भनेपछि विभिन्न किसिमले चाहिँ केही न केही सहयोग भइरहेको छ। भनेपछि हाम्रो नौमती बाजा एउटा संस्कृति सम्बन्धी थियो र दुईचोटि सफल भइसक्यो र अब हामीहरूले चाहिँ नौमती सांस्कृतिक बनाऊँ भनेर चाहिँ हाम्रो हरिनारायणजीले त्यहाँ थप्नु भएको थियो।
त्यो कस्तो भन्नाले यो वामी विश्व सम्पर्क मञ्चसँगै आबद्ध भएको अर्को समूह हो कि त्यो छुट्टै समूह हो कि कस्तो हो त्यो चाहिँ?
यस्तो हो, वामी विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक समूह भनेर समिति भनिएको छ। त्यो भनेको एउटा शरीरको एउटा पार्ट।
हजुर,
अहिले चाहिँ हामीले चाहिँ त्यसलाई मुटुको रूपमा चाहिँ लिन बनाउन खोजिरहेको छौँ। मुटु सञ्चालन भइसकेपछि शरीर अब चाहिँ आफै चल्छ भन्ने हिसाबले त्यसलाई चाहिँ एकदमै ध्यान दिएर एकदमै रिसर्च गरेर भनौँ न विभिन्न किसिमले हाम्रो चाहिँ यति बेला सम्झन चाहन्छु हाम्रो परम मित्र हाम्रो सांस्कृतिक समिति वामी विश्व सम्पर्क मञ्च सांस्कृतिक समितिको महासचिवजी हुनुहुन्छ कोरियामा, हेमन्त खरेलज्यू, उहाँलाई त्यो बेला सम्मान गर्न चाहन्छु सम्झेर।
अन्य पाठ पूर्जाहरू। हजुर।
उहाँ चाहिँ यति खटिएर लाग्नु भएको छ, म धेरै खट्ने म हो पहिला, अहिले चाहिँ उहाँ खट्नु भयो, मलाई एकदमै खुसी लागिरहेको छ कि मलाई सम्झिन चाहन्छु। र तपाईँको एनर्जी चाहिँ यसै गरी बढ्दै जाओस्, कम कहिले पनि नहोस् है। म कहिले हराएँ भने फेरि मलाई चाहिँ झगझगाउनु होला है। हजुर,
अनि तपाईँहरूले यो जस्तो कि आर्थिक सङ्कलन यो सदस्य बाहेक अरू पनि आर्थिक सङ्कलन गर्नुहुन्छ कि आजीवन सदस्यबाटै उठाएको पैसाले मात्रै संस्थाको फन्ड निर्माण हुने हो कि अन्तबाट पनि कतैबाट सहयोग सङ्कलन गर्नु?
यो सांस्कृतिक समितिको सम्बन्धमा बोल्नुभयो होला होइन, यो समग्रमा समग्र विश्व सम्पर्क मञ्चको कुरा गर्नुभयो होइन।
होइन, समग्र वामी विश्व सम्पर्क मञ्च।
यसमा यस्तो छ, आजीवन सदस्यको 5100 र 5100 भन्दा माथि जति पनि दिने भन्ने हाम्रो चाहिँ अवधारणा हो र त्यहाँभन्दा ल 5500 हजारसम्म दिएर आजीवन सदस्य बन्नुभएको छ र उहाँहरूको सम्मानस्वरूप हामीले चाहिँ अब आउने नौमती बाजा महोत्सवमा त्यो प्रशंसा पत्र भनौँ या आजीवन सदस्यता पत्र वितरण गर्ने कार्यक्रम पनि छ। र हामीले चाहिँ विशेष गरेर आजीवन सदस्यले मैले चाहिँ भन्ने गरेको त्यो एउटा घर बनाउन जति इँटाको महत्त्व हुन्छ उति चाहिँ त्यो आजीवन सदस्यको महत्त्व छ र त्यसको आधारमा नै हामी अगाडि बढ्न सफल भएका हौँ। अनि त्यही भएर उहाँलाई सदैव सम्झिन्छौँ, संस्था जीवन्त रहन्जेल उहाँहरूको जो भनौँ न उहाँले गर्नुभएको दिनुभएको दान भनौँ या भन्नुभएको सदस्यता चाहिँ जीवन्त रहन्छ। र अन्य हिसाबबाट पनि हामीले भनौँ न अब सहयोग मागिराखिएछ र आइरहेको छ। अब हामीले चाहिँ त्यो संस्थामा कुराकानी गर्दै गर्दा पहिलो नौमती बाजा महोत्सवको कुराकानी गरौँ, त्यति बेला हामीले 4 लाख रुपियाँ, 4 लाख रुपियाँ वामी टक्सार स्कुललाई र वामी मैदान स्कुललाई 4 लाख अनि प्रावि यो पल्टार र सेरालाई चाहिँ 1.5-1.5 लाख रुपियाँ गरेर 4 2 8 11 लाख रुपियाँ हामीले चाहिँ सहयोग गरेका थियौँ।
त्यो नौमती बाजा महोत्सवबाट सङ्कलन भएको रकम।
केही रकम नपुगो रकम पाए हाम्रो संस्थाको कोषबाट गरेका थियौँ हामीहरूले। हजुर। अनि चाहिँ अब विभिन्न किसिमले चाहिँ बाहिर नदेखिए होला, तर विभिन्न किसिमले चाहिँ सहयोगहरू गर्दै आइरहेका छौँ हामीले हामीहरूलाई वामीलाई।
अनि यो नौमती बाजा महोत्सव अब यो दसैँमा हुँदैछ, यसपालि यो डोनर अफ the king घोषणा गर्ने भन्ने कार्यक्रम पनि मैले कता कता देखेको थिएँ। यो चाहिँ के हो?
डोनर अफ the year भनेर चाहिँ, donor king of the year भनेर चाहिँ हामीले चाहिँ नामाकरण गरेका थियौँ। यो अलिकति फरक खालको होइन, युनिक गर्न मन लाग्छ र होइन त्यो हिसाबले चाहिँ राखौँ कि के गरौँ भनेर चाहिँ साथीहरूलाई सोधेको, साथीहरूले हुन्छ भन्ने भयो।
यो मलाई पनि अलिकति अचम्म लागेको कारणले गर्दाखेरि
हाम्रो डाक्टर जीवलाल सापकोटाज्यूले चाहिँ त्यो हाम्रो नियमावली बनाइ भनौँ न त्यसो मिलाएर सबै हामीले चाहिँ राखेको कुराहरूले त्यो बनाइदिनु भएको थियो।
विधान
उहाँले पनि त्यसलाई चाहिँ राम्रो छ भनेर चाहिँ भन्नुभयो। अनि त्यसमा हामी त्यति साह्रो अहिले लागिरहेका छैनौँ, हामीले चाहिँ सदस्यता बनाउने कुरामै अलिक बढी लागिरहेका छौँ। त्योलाई चाहिँ अब त्यो साथीहरूलाई भर्खर चाहिँ भनौँ न मनमा चाहिँ कौतूहलता जागोस् र कोही साथीहरू बन्न आएको खण्डमा, आफै आएको खण्डमा एकदमै उ छ, नभए खण्डमा हामीले चाहिँ फेरि गरौँला। अहिले हामी चाहिँ यो तिन किसिमको सदस्यता छ, हजुरले थाहा पाउनुभयो कि नै। 1,11,111मा तपाईँको आजीवन विशिष्ट आजीवन संरक्षक है, अनि 55,555मा चाहिँ विशिष्ट आजीवन सदस्य नै, आजीवन के अरे संरक्षक, आजीवन संरक्षक सदस्य, त्यसपछि 22,222मा चाहिँ आजीवन सदस्य।
आजीवन संरक्षक,
यसरी बनाएपछि उहाँहरूलाई चाहिँ सधैँभरि सदस्य बनाए पनि या सहयोग गरे पनि कहीँ पनि सङ्घ संस्थाहरूमा चाहिँ खासै त्यसको चाहिँ उति बेला मात्रै हुन्छ, त्यो गयो दियो सकियो हुन्छ। तर हामीहरूले कस्तो गरेका छौँ भन्दा एकचोटि त्यसरी सदस्य बनिसकेपछि ल 5-6वटा किसिमको उहाँहरूलाई चाहिँ भनौँ न सम्मान भनौँ या सुविधा भनौँ, अब त्यो खालको हामीले चाहिँ दिने कुरा गरिरहेका छौँ, सेवा भनौँ न। उहाँहरूलाई चाहिँ हामीले फेसबुकमा पनि हाम्रो लोगोमा चाहिँ राखेर तपाईँले देख्नुभयो होला, त्यसरी उहाँहरूको चाहिँ व्यक्तिगत विवरणसहित सार्वजनिक गर्ने होइन।
हजुर,
त्योदेखि लिएर हाम्रो कार्यक्रममा चाहिँ त्यो कद्रपत्र पनि अब एकदमै राम्रो खालको क्वालिटीवाला होइन, कोठामा राखेपछि पनि यो भनौँ न एउटा स्मरण रहने, कोही पाहुना आएर हेर्दा पनि ओहो कहाँको यो कहाँ भएको भन्ने खालको होस्, त्यस्तो आकर्षक खालको फ्रेममा चाहिँ गर्ने कुराकानी भएको छ।
स्मरणमा रहने किसिमको। हजुर हजुर,
त्यो एमाउन्ट अनुसार एउटै एकनासको हुँदैन हाई होइन, 1,11,000को अलग हुन्छ होइन, अलग अलग किसिमको स्वर्णपत्र, ताम्रपत्र भन्ने र सिल्भर पत्र भन्ने कुरा सोचिएको छ हामीले। त्यस्तो गर्दैछौँ भने हाम्रो चाहिँ कुनै दिन भनौँ न त्यो विवाद आएको खण्डमा समिति यो महाधिवेशन वगेरा हुन्छ नि, त्यति बेला चाहिँ आएको उसमा भोटिङको सिचुएसन क्रिएट भएमा उहाँहरूको पनि मतको चाहिँ मूल्याङ्कन हुनेछ होइन, उहाँहरूको निर्णायक मत हुनेछ।
निर्वाचनमा
त्यस्तो हिसाबले गइएको छ। हामी चाहिँ पुरै अलिकति एक्सपिरियन्स पनि बुझ्दै गयो, सङ्घ संस्थाहरू पनि कस्तो के हो भन्ने कुरो देख्दै पनि गइयो।
हजुर,
त्यसपछि चाहिँ यस्ता समस्याहरू आउँछन् भने यसरी चाहिँ जानुपर्छ भनेर हामीले चाहिँ त्यस्तो बनाएका छौँ भने अर्को कुरो चाहिँ हाम्रो कार्यालय भनेपछि हामीहरूको त्यो स्तम्भ बनाएर शिलालेखमा चाहिँ उहाँहरूको नाम र एमाउन्ट लेखिनेछ सदस्यहरूको। अझ अर्को कुरो चाहिँ प्रत्येक वर्ष नै प्रत्येक दुई दुई वर्ष हुने कार्यक्रममा उहाँहरूले त्यो जसरी डोनेट गर्नुभएको छ या सदस्य बन्नुभएको छ, सदस्यहरूको चाहिँ नाम चाहिँ दुई दुई वर्षको कार्यक्रममा चाहिँ त्यो एनाउन्स हुन्छ। त्यो एक दुई वर्ष नभएर म मरेपछि पनि हुनुपर्छ भन्ने खालको, मेरो मात्र नभएर सबैको है, म मरेपछि पनि तपाईँ मरेपछि पनि तपाईँ सदस्य हुनुहुन्छ भने तपाईँको नाम चाहिँ यो संस्था नमरुन्जेल है त्यो जीवन्त चलोस् र चल्नुपर्छ भन्ने हाम्रो चाहिँ नियममा बनाएका छौँ होइन।
सबैको, हजुर हुन्छ, यो नौमती सांस्कृतिक यो समितिको बारेमा हामी पछि त्यति बेला कुरा गरौँला, त्यति बेला तपाईँ आउनुहुन्छ।
यतातिर आयो कि होइन अलिकति।
अहिले भर्खरै भर्खरै चाहिँ यो वाद विवाद प्रतियोगिता पनि आयोजना गर्दैछ, यसबारेमा बताइदिनु न।
हजुर। वाद विवादको बारेमा कस्तो छ भन्दाखेरि यो आधुनिकता कि मौलिकता भन्ने विषयमा चाहिँ गर्दैछौँ हामीहरूले। अहिलेको जमाना कस्तो भयो भन्दाखेरि पुरानो कुराहरू मान्छेहरूले बिर्सँदै गयो। हाम्रा केही कुराहरू त हाम्रा संस्कार संस्कृतिहरू संस्कारहरू अलिकति केही नमिल्दा पनि होलान्, तिनीहरूलाई अलिकति नराम्रो कुरालाई छोड्दै जानुपर्छ, राम्रो कुरालाई पछ्याउँदै जानुपर्छ, फलो गर्नुपर्छ होइन भन्ने मान्यताले यहाँ विभिन्न किसिमका कुराहरू छन्। हामीले खानपानको कुरालाई पनि राखिएको छ। खानेकुरामा चाहिँ हामीले आजभोलि चाहिँ जङ्क फुडहरूलाई चाहिँ प्रायोरिटी दिन्छ। जङ्क फुड खाने मान्छे जस्तो चाउचाउ या चाहिँ कुनै डिब्बामा आएको खाना खाने मान्छे एकदमै भिआइपी जस्तो हुन्छ भने हामी अनि त्यो सामान्य कोदोको रोटी मकै आँटो खाने मान्छे चाहिँ पाखे हुन्छ। तर वास्तवमा भन्ने हो भने त्यो मकै र आँटो खाने मान्छे चाहिँ बलियो हुन्छ, स्वस्थ हुन्छ।
स्वस्थ स्वस्थ
यो कुरा हामीले अलिकति ध्यान आकर्षण गराउन खोजिरहेका छौँ होइन। जस्तो मलाई एउटा भनिहालौँ यति बेला, मलाई हुन त त्यो आफ्नो आफ्नो ठाउँमा राम्रो पनि होला नराम्रो होला, हाम्रो चलन अनुसार मैले खाएको हुँ भन्ने खालको केटा मान्छेले भन्छ भने केटी मान्छे मैले खाएकी हुँ मैले गरेकी हुँ भन्छन्। अहिले केटी मान्छेहरूले पनि मैले गएको हुँ खाएको हुँ भन्दाखेरि मलाई कस्तो कस्तो लाग्छ। अब यिनी कुराहरू पनि हामीले चाहिँ ध्यान आकर्षण गराउनुपर्छ। एउटा केटा बोल्दैछ कि केटा बोल्दैछ कि केटी बोल्दैछ भन्ने खालको चाहिँ ऊ होस्।
हाम्रो पुरानो
हुन त यहाँ त्यो हिसाबले चाहिँ फेरि नारीलाई दबाइएको छ, त्यही भएर बोलिएको भन्ने पनि होला। त्यस्तो भने पनि ठिकै छ, बोल्नुहोस्, केही छैन। तर यो हाम्रो एउटा संस्कार संस्कृति जो बोल्ने लेडिजले बोल्ने या लाउने कपडाहरूमा पनि अब धेरै धेरै सेम सेम भइसकेको छ, त्यो अलग कुरो छ। तर फरक चाहिँ त छ नि त, मान्छे फरक होस् भन्ने मात्रै हो। यस्ता विभिन्न छन् होइन, बसाइसराइका कुराहरू छन्, यस्तै खालका धेरै कुराहरू छन्। उहाँहरूलाई वक्ताहरूलाई चाहिँ हामीले चाहिँ त्यो सूचना पठाइसकेको छ चिठी मार्फत। बोल्नुहुनेछ र सबैको ध्यान आकर्षण हुनेछ र हाम्रो संस्कार संस्कृतिहरू चाहिँ जीवन्त रहन्छ भन्ने हाम्रो विश्वास छ।
अनि यो विक्रमपन्थी वाद विवादमा नेपाल प्रथम हुनुभएको थियो, उहाँ पनि आउने भन्ने कुरो थियो।
हजुर, उहाँ विक्रमपन्थी भाइ हाम्रो गुल्मीको लागि एउटा गर्वको कुरा हो होइन। नेपाल प्रथम हुनुभएर राष्ट्रपति र फोटो देखिरहेको थिएँ, प्रधानमन्त्रीले पनि सम्मान गर्नुभएको रहेछ, उहाँलाई बधाई छ।
एकदम
र हाम्रो हेमनाथ खरेल, हाम्रो मित्र जो हेमन्त खरेलज्यूले चाहिँ मलाई मेसेज गरेर चाहिँ यस्तो यस्तो छ बोलाऊ उहाँलाई भन्नुभयो। उहाँ सम्पर्क पनि उहाँले नै मिलाइदिनु भयो र म चाहिँ कुराकानी गरेको, हुन्छ आउँछु नि भनेर भन्नुभयो र यहाँ आउने हुँदाखेरि खुसी हुनुभएको छ। र मैले उहाँलाई चाहिँ विशेष गरी तपाईँ जस्तो व्यक्तित्वलाई तपाईँको अझै एनर्जी बढोस् भन्ने हिसाबले चाहिँ एउटा हृदयदेखि एउटा सम्मान गर्दै र तपाईँको पाइला पछ्याउने अरू कोही साथीहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू हुन सक्छन् होइन, उहाँहरूलाई चाहिँ एउटा प्रेरणा मिल्न सक्छ।
एकदम
तसर्थ तपाईँ आइदिनु पर्यो भनेर चाहिँ रिक्वेस्ट गरेको, एकदम खुसी खुसी एक्सेप्ट गर्नुभयो र उहाँले पनि त्यो वक्तृत्व कला गराउनु भएको छ तमघासमा क्याम्पसमा, यस्तो यस्तो गरेर यस्तो यस्तो भएको थियो भन्नुभएको थियो। एउटा हाम्रो लागि एउटा गर्वको कुरा हो, उहाँ आउँदै हुनुहुन्छ।
गर्वसँगै सम्मान कार्यक्रम पनि हुने भयो।
हजुर हजुर।
यो मुसिकोट नगरपालिकामा मात्रै विद्यालयका मात्रै हो कि अथवा अरू विद्यालय खुल्ला छ कि कस्तो छ?
खुल्ला भन्दा पनि हाम्रो एरियालाई हामीले जति पनि छ उहाँ चिठी पठाइसकिएको छ। यो मुस्कोट नगरपालिका मात्रै पनि भन्न मिल्दैन होइन, लगभग यो एरियाको लगभग आउनु मिल्छ। हजुर, गरिसकिएको छ।
तपाईँहरूले पत्रचार गर्नुभएको विद्यालयबाट चाहिँ सहभागी हुने भयो।
हजुर हजुर, 20वटा विद्यालयलाई हामीले गरिसकेको छ। कति आउनुहुन्छ हामीले चाहिँ फेरि फोन गरेर पनि रिकन्फर्म गर्ने पनि प्लान छ।
हुन्छ, हामी तपाईँको जिन्दगीतिर फर्क्यौँ अब होइन। अब यो संस्थाको बारेमा त धेरै कुराकानी भइसक्यो।
हजुर।
तपाईँ एउटा मेरो बुझाइमा चाहिँ बहुआयामिक व्यक्ति जस्तो लाग्छ मलाई होइन, बहुआयामिक यो बहुप्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ। अनि यो गीत सङ्गीततिर पनि धेरै रुचि राख्नुहुन्छ, गीत एल्बमहरू पनि निकाल्नु भएको छ।
धन्यवाद। त्यसको चाहिँ
यो गीत सङ्गीतको यात्रा चाहिँ कसरी चलिरहेछ?
हजुर। खासमा यस्तो हुँदो रहेछ, बहुआयामिक भन्दा पनि अब त्यो कस्तो हुँदो रहेछ भने चाहिँ कुनै एउटा विषयमा लाग्यो भने मान्छे चाहिँ त्यही अनुसारले सफल हुँदो रहेछ।
म चाहिँ जे मन भनौँ न, जता देख्यो उतै लाग्ने खालको, सबै कुरा राम्रो लाग्ने होइन, राम्रो कुरा सबै राम्रो लाग्ने, सबैलाई अँगाल्न मन लाग्ने। त्यो गर्दाखेरि चाहिँ सक्सेस म चाहिँ खासै केहीमा पनि भएको छैन कि जस्तो लाग्छ आफूलाई।
होइन, फेरि एउटा कुरा के हो भन्दा आफूलाई रुचि भएको विषयमा सक्सेसै हुनुपर्छ भन्ने पनि छैन।
एनिवे, हजुर,
फेरि
एनिवे ठिकै छ। तर चाहिँ म चाहिँ गीत लेख्छु होइन, गाउँछु। आजभोलि त लय पनि बनाउन सुरु गरेको छु। मैले यो भर्खरै यो हाम्रो नौमती बाजाको लागि, यो महोत्सवको लागि चाहिँ सधैँभरि चल्ने खालको एउटा गीत बनाएको छु। त्यो भेटाउनु आउनु है मायालु वामीको नौमती मेलैमा भन्ने त्यो लय पनि अब त्यो पुरै बनाएको छैन मैले, एउटा थेगो र लय एउटा टुक्का मात्रै बनाएको छु।
तपाईँको आफ्नै शब्द सङ्गीतमा सुन्न मिल्छ अहिले?
सुरु गरौँ, त्यसपछि बढाउँला है। औ है माया धरम पुल तरी, धरम पुल तरी, कतै सुइको नपाउने झैँ गरी, टारी खेतमा धान झुल्ने बेलैमा भेटाउन आउनु है माया लु वामीको नौमती मेलैमा। यही हो, धन्यवाद।
एकदम यो सालेजो टाइपको राम्रो रहेछ गीत चाहिँ।
यो पञ्चे बाजामा रेकर्ड गराउनु कुरो छ। म चाहिँ नगाएर मेरो आवाजले नपुग्ला जस्तो लागेर म चाहिँ हाम्रो नारायण दाजुलाई चाहिँ गाउन लगाउनु सोचिरहेको छु।
हजुर। अरू चाहिँ के छन् गीत सङ्गीतको पाटोमा तपाईँका गीतहरू सङ्गीतहरू?
गीत सङ्गीतको पाटोमा म 3वटा गीत रेकर्ड गरिसकेको छ। एउटा भिजुअल बनाइएको छ, एउटा चाहिँ बनाइएको छैन, दुईवटा बनाइएको छैन। एउटा हाम्रो बिजु दाइले बनाइदिनु भएको थियो, त्यो लय चाहिँ मेरो थियो र उहाँ चाहिँ मिठो थियो छ। त्यो मैले अलिकति युनिक खालको दाइ बनाइदिनु न दाइ भनेको युनिक त बनाइदिनु, त्यहाँ फिनिसिङ अलिकति कता कता कमी भयो जस्तो लागिरहेको छ कतै। बाँकी चाहिँ गीत सङ्गीतमा चाहिँ अब उहाँ पनि अब खाली समयमा अब त्यो हार्मोनियम बजाएर गाउने होइन, यताउति छ। अब उहाँ हाम्रो के भन्छ नेपाली बाजाहरू लगभग लगभग सबै त्यहाँ छन्। हामी पञ्चे बाजादेखि लिएर नौमती बाजादेखि लिएर होइन, सारङ्गी चाहिँ बजाउन मलाई आएन।
अरू चाहिँ बजाउनुहुन्छ सबै।
अरू चाहिँ नेपाली बाजा लगभग लगभग त्यो लटरपटर भन्नु पऱ्यो।
अनि यो सँगै यो समाजसेवा, गीत सङ्गीत, आफ्नो व्यवसाय, समय कसरी म्यानेज हुन्छ भने?
कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कुरालाई एउटा कुरा त दुईवटा कुरा हो गर्छु है मैले यहाँनिर। एउटा कुरा भनेको चाहिँ कस्तो भने कुन कुरालाई कति बेला कसरी प्रायोरिटी दिने भन्ने कुरा एउटा कुरो हुन्छ। एकदमै टाइट त टाइट नै हुन्छ, धेरै साथीहरूले भन्नुहुन्छ मलाई यो कुरा चाहिँ टाइट चाहिँ टाइट नै हुन्छ, तर कसरी म्यानेज गर्न सकिन्छ भने चाहिँ हामीले कुरो बोल्दाखेरि पनि पोइन्ट टु पोइन्ट बोल्ने। अब ऐपछि खाली समय हुन्छ नि, खाली समयको सदुपयोग गर्नुपर्छ भन्ने मान्छे म।
सदुपयोग।
अब त्यहीँ बसेर चाहिँ प्रायः मान्छेहरूको के हुन्छ भने चाहिँ मजाले बसेर चाहिँ मजाले अनि डाइलेक्ट चल्छ हजुरले मजाले बसेर एउटाको चाहिँ उचाल्ने र पछार्ने कुरा काटिरहेको हुन्छन् साथीहरू है।
गफ लडाउने।
माफ गर्नु होला, यो रियालिटी हो है।
हो एकदम।
कसैले गर्दै हुनुहुन्छ भने यो छोडेर पोइन्ट टु पोइन्ट एउटा पोजिटिभ तिर लाग्नु होला। म चाहिँ के गर्छु भने चाहिँ नराम्रो कुरा जस्तो यिनी कुराहरूमा मलाई कसैले मैले एउटा कुरो के भन्ने गरेको छु भने मेरो आफन्तहरूलाई मलाई कसैले गाली गरेको छ भने पनि मलाई चाहिँ नभन्ने गर्नुहोस् होइन। कतै मरोलाई चाहिँ खाल्टो खनिरहेछ, षड्यन्त्र गरिरहेछ नि मलाई इन्फर्म गर्नुहोस्, नभए चाहिँ तँलाई यस्तो भन्थ्यो उस्तो भन्थ्यो भने नभन्ने गर्नुहोस्।
हो
किनभने नर्मल्ली त्यो भन्ने तपाईँले भन्नुहुन्छ नि तपाईँ मेरो दुश्मन हो, नर्मल्ली उसले भने होला बाबा, तर मैले त सुनेको छु नि, म त खुसी छु नि।
हो
तपाईँले भन्दा बित्तिकै टेन्सन हुनु पऱ्यो। त्यो समय त मेरो कहाँ गयो, गयो माइनस गयो है।
गयो
अनि अब त्यसले यस्तो भने भए त्यसलाई पनि मुर्की त कस्न पऱ्यो होइन, होइन पलायन गराउनु पऱ्यो, त्यो पनि माइनसमा गयो।
पऱ्यो गयो गयो।
हान्नेलाई उसले फेरि हान्ला, फेरि माइनसमा गयो, कुराले हान्ला, मक्सिलको कुरा नगरौँ होइन।
हो
तर त्यसो गर्दाखेरि हामीले चाहिँ त्यताको बाटै नजाऊँ।
त्यो च्याप्टर गरेपछि मेरो समय बच्यो, त्यसरी पनि गर्न सकिन्छ भन्ने खालको कुरा होइन।
बच्यो।
त्यो म्यानेज गर्ने तरिका के त्यो चाहिँ होइन। अनि एउटा कुरालाई पनि अब कोही मान्छेहरूको चाहिँ कुरा गर्नुहुन्छ एकदमै राम्रो राम्रो गर्नुहुन्छ, तर पोइन्टमा जानु हुँदैन क्या, पोइन्ट पोइन्ट छोडिदिएमा नजाने, घुमाएको घुमाइ भूमिकामा मात्रै भएर चाहिँ मैले पछि म समयको एकदमै कदर गर्ने मान्छे।
आवश्यक कुरा नगर्ने। हो,
मैले अस्ति त्यो प्रोग्राममा नि देखिरहेको थिएँ, अलिक भूमिका धेरै नबान्ने क्या, सम्झिनु होइन, सर्टकटमा चाहिँ टकटुक टकटुक पार्ने होइन। समय मान्छे हेर्ने मान्छे पनि बोरिङ नहोस् होइन, त्यस्तो खालको हुनुपर्छ र सुन्ने मान्छे पनि भनौँ न यताउता त्यो अनुसारले चल्नुपर्छ भन्ने मेरो मान्यता।
एकदम। अनि गीत सङ्गीतको अबको प्लान चाहिँ के छ?
अब चाहिँ मैले त्यो फेसबुककी नानीलाई रिमिक्स गर्ने भनेर चाहिँ प्लान बनाएको थिएँ। हाम्रो नारायण दाजुलाई रिक्वेस्ट गरेको थिएँ, हाम्रो अर्को बिबी अनुरागीज्यूसँग पठाएको त्योभन्दा अर्को चाहिँ गर्नुहोस् भन्ने थियो। एउटा रमाइलो खालको गीत छ मसँग है, त्यो गराउँ कि भनेको त्यो कस्तो हुन्छ अहिले म अलि यो कभर गर्न सकिरहेको छैन। उहाँ जस्तो विदेश भन्छ नि एकदम शान्त भन्छ, केही पनि हुँदैन, आनन्दले चाहिँ हरेक कुरा कल्पना गर्न सकिन्छ।
हो,
अहिले मैले त्यो गीत रेकर्ड गराउनु पर्ला भनेको नि त्यो उहाँलाई प्लान नभएको हुँदाखेरि यहाँ गरौँ नगरौँ भएको छ, तपाईँलाई सुनाउँछु, इन्ट्रेस्टिङ छ है।
हुन्छ, सुनाउनु।
हे हे बुढो विदेश अर्कैको शिरमती, बुढेसकालमा खैनी र सुरती नखानु नै रहेछ, नखानु नै रहेछ, उमेर यो मन बुढो भएकै थिएन गइसकेछ भैँस, नखानु नै रहेछ, यो मन बुढो भएकै थिएन गइसकेछ भैँस भन्ने खालको
एकदम यो समाजको यथार्थलाई चित्रण गरेर तपाईँ आफै बनाउनु भएको शब्द?
मैले त्यो बनाएको चाहिँ ल पनि यसलाई बरु काटकुट बनाएर अर्को गर्नु पर्छ, कसरी गर्नुपर्छ। तर यो मलाई टची भएको चाहिँ मैले पछाडि त्यो अलिकति विवाद पनि हुन्छ, चाहिँ कस्तो हुन्छ बुढो विदेश अर्को श्रीमती भन्ने अलिकति नपस्ला पनि त्यो रियलिटी भए पनि, तर मलाई मन परेको टच आफैलाई मन परेको चाहिँ यो मन बुढो भएकै थिएन गइसकेछ भैँस होइन, मन त बुढो हुँदैन नि त।
नपर्छ। एकदमै।
त्यसलाई चाहिँ मैले अलिकति यो टची हुन्छ जस्तो लाग्छ हाम्रो जनमानसमा। हाम्रो यसलाई चाहिँ डिजे टाइपमा फेरि अब यो अहिलेको जमाना के छ भने सोलो गीतको कम छ मार्केट, सोलो गीत पनि आएको छन् राम्रो राम्रो, त्यस्तो बात कुरा चाहिँ होइन, तर चाहिँ स्टेजमा भनेको चाहिँ पुरा डिजे हुनुपर्छ भन्ने खालको चाहिँ मैले बुझेको यो मार्केट। र त मैले स्टेजहरूमा पनि अब अलिकति दिन पर्ला, त्यसको लागि चाहिँ तयारी गर्न भनौँ न प्रिपेरेसनमा हुन नपाउने नभ्याउने त्यस्तो हिसाबले चाहिँ त्यति साह्रो भइरहेको छैन। अब मैले चाहिँ त्यो गीतहरू नै त्यस्तै खालको मेरो गीतहरू त अस्ति पनि नाच्नु भयो साथीहरू, तर त्यो फुल्ली नाच्ने खालको चाहिँ भएन कि होइन।
तर मैले यस बिचमा एउटा क्वेसन गर्न चाहेँ तपाईँलाई। तपाईँ आफै यो मौलिक संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्दै हिँड्ने मान्छे, फेरि तपाईँ आफै त्यो डिजे टाइपको गीत ल्याउँदाखेरि भएन र भने?
यो बहुआयामिक भनेर तपाईँले भनिहाल्नु भयो त, बहुआयामिक भनेर त्यही हो होइन। डिजे भन्नाले होइन हरेक टाइपको हुनु पऱ्यो क्या। मैले चाहिँ हाम्रो मौलिक त्यसमा मात्रै होइन, अब मैले चाहिँ पञ्चे बाजा नौमती बाजामा अब डान्सको लागि चाहिँ फ्री डान्स राख्ने भन्ने कुरो छ, कम्पिटिसनमा आउने डान्स फ्री डान्स। मैले चाहिँ एउटा भिडियो तपाईँले देख्नुभयो होला, त्यो पुरा के टाइप भन्छ त्यसलाई चाहिँ मलाई भर्खर आएन, यस्तो यस्तो गरेर नाच्ने हुन्छ, सोलो मोसनमा अर्कै तरिकाले नाच्ने हुन्छ, त्यो वेस्टर्न टाइपको डान्स के।
स्लो मोसन। ए
त्यो डान्स गरेको भिडियो थियो मसँग, त्यो मलाई खुब मन पर्यो। विभिन्न किसिमको अहिले चाहिँ मगर बाजामा चाहिँ यस्तो यस्तो गरेर गर्ने डान्स हुन्छ, त्यो पनि त्यसलाई पनि समावेश गर्ने, मूल्याङ्कन त्यही अनुसारले गर्ने र सबै कुरा होस् कि।
हुन्छ।
किनभने हामीले चाहिँ सानो सानो सोच राख्यो भने हाम्रो बाजाहरू हाम्रा अरू कुराहरू त्यहीँको त्यहीँ रहन्छ, त्यसलाई परिमार्जित गर्दै जानुपर्छ।
मौलिक संस्कृतिलाई पनि लाने, नछोड्ने, आधुनिक शैलीलाई पनि अपनाउने।
लाने त्यसलाई पनि अपनाउने, त्यसलाई चाहिँ मिलाएर लानुपर्छ। जस्तो कि त अब हामीले चाहिँ एकदमै अब त्यही भएर भनौँ न ओइले चाहिँ अब मैले कुनै दिन भनेको थिएँ, अब लोकगीत गाउने मान्छेहरूलाई पनि एकदमै अलग तरिकाले हेरिन्थ्यो। अब अहिले लोकगीत कहाँ पुग्यो, अहिले खास मलाई दुःख लाग्छ, यति मिठा गीत हुन्छन् सुगम सङ्गीतका गीतहरू, एकदमै कस्तो कस्तो राम्रो राम्रो स्वर भएका व्यक्तिहरू हुन्छ, उहाँहरूको मार्केट कम भन्न त मिल्दैन होइन, तर चाहिँ स्टेजहरूमा चाहिँ कमै देखिनुहुन्छ उहाँहरू होइन।
हो, एकदम।
त्यो भनेको चाहिँ अब लोकगीतले चाहिँ अलिकति डेभलप गर्यो के, बुझ्नुभयो नि, संस्कृति लोकगीत हो।
हाम्रो मौलिक संस्कृति पनि हो लोकगीत।
अब त्यसमा डेभलप गर्दै केही विरोधहरू आए पनि अब डेभलप हुन जरुरी छ, अलिकति डेभलप हुँदै जानुपर्छ, हरेक कुरालाई परिमार्जित गर्दै लानुपर्छ।
हो हो। भनेपछि गीत सङ्गीत पनि सँगै जिन्दगीमा सहयात्रामा लिएर हिँड्ने यो छोड्ने तयारीमा त हुनुहुन्न।
गीत सङ्गीत त म एउटा कुरा भन्न मन लागिहाल्यो। म समग्रमा भन्दाखेरि म कलाकार भनिन्छ, तर म कलाकार चाहिँ होइन है। म एउटा क्लियर कुरो गर्दाखेरि म त कलालाई माया गर्दा गर्दै खेल्दै कलासँग खेल्दै खेल्दै गर्दा कलाको पारखी भयो। अब त्यसो गर्दाखेरि कसैले कलाकारको नाम दिएला आफ्नो ठाउँमा छ, तर म कलाहरूको संस्कृतिहरूको चाहिँ एकदमै पारखी होइन।
एकदम एकदम।
त्यसो गर्दा गर्दै त्यो खेलाउँदा खेलाउँदै त्यो हातमा लाउँछ नि, यो कराई खेलायो हाँडी खेलायो भने त्यही हातमा कालो लगायो त त्यो कलाकारको कालो लगाएर म चाहिँ मलाई कसैले भन्यो होला अलग छ।
कालो त्यसो पनि नभनिहालौँ होइन।
भन्न खोजेँ मतलब अब कलालाई सम्मान गर्ने मान्छे मेरो कसैले म एउटा कुरा जोडिहालौँ, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज चेक रिपब्लिकमा चाहिँ को म चाहिँ भनौँ न निवर्तमान अध्यक्ष हो।
एकदम
र त्यो म त्यो भनेको त्यो त्यसको अर्थ चाहिँ अन्तर्राष्ट्रिय भन्दा बित्तिकै अन्तर्राष्ट्रिय भन्ने नभएर नेपालको चाहिँ कलाकारहरू जो विदेशमा हुनुहुन्छ, विभिन्न जो सांस्कृतिक कलाहरूलाई माया गर्नुहुन्छ, उहाँहरूको एउटा हामीहरूको एउटा चाहिँ समिति छ अराउन्ड वर्ल्ड, मतलब 60-70वटा देशहरूमा शाखाहरू छ। त्यसको एउटा शाखाको म चाहिँ उस अध्यक्ष भनौँ होइन, संयोजक त्यो थिएँ। अब त्यो त्यति ठुलो होइन, तर चाहिँ मान्छे त्यो शब्द चाहिँ अलिक ठुलो भएर चाहिँ भन्ने खालको कुरा यो गीत गाउने ढङ्ग छैन, अब अध्यक्ष अन्तर्राष्ट्रिय बनेछ भन्ने खालको यहाँ आवाज पाएँ मैले एक आध मान्छेहरूसँगबाट होइन। नर्मली चाहिँ भन्न खोजेँ मतलब म चाहिँ सामान्य हो, कलालाई माया गर्ने मान्छे हो भन्ने खालको।
एकदम। हुन्छ, हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अब तपाईँको व्यवसायको पाटोतिर हामी केही कुरा सुन्न चाहन्छौँ। अहिले चेक रिपब्लिकमै बसेर व्यवसाय गरिरहनु भएको छ होइन, नेपालमा गर्ने सोच चाहिँ किन आएन, उही चेक रिपब्लिकमै किन?
हजुर, समग्रमा कुरा क्वेसन ठिकै हो। नर्मली चाहिँ विदेशमा किन जानुहुन्छ भन्ने जस्तै क्वेसन हो हुन त होइन।
हो
यहीँ गरौँ न, अब यहाँ बसेर खाना पुग्ने भए चाहिँ होइन त्यो उहाँ जानै पर्ने थिएन। अब हामीले
होइन, यहाँ गर्ने त्यो सम्भावना थिएन कि अथवा के थियो?
सम्भावना त यस्तो थियो, अब रियालिटी भन्दाखेरि तपाईँलाई फेरि एउटा कुरा एकदमै मलाई चाहिँ कहिलेकाहीँ मनमा आइरहेको भनौँ कुनै बेला भनौँ भन्ने खालको चाहिँ क्वेसन पनि हो यो चाहिँ। नर्मली भन्ने हो भने म सामान्य परिवारको, अहिले चाहिँ भनौँ न बाहिर देख्दाखेरिलाई बैकुण्ठ रायमाझी भन्ने मान्छे चाहिँ अलिअलि रोगडा भएकै मान्छे भन्ने जस्तो बुझ्छ होला जनता मान्छेहरूले है। तर नर्मल्ली भनेको म भनेको सामान्य, एक सालभरि चाहिँ के अरे 6 महिनाभरि चाहिँ काम गरेर सालभरि खाना नपुग्ने, म यथार्थ बोल्छु, नपुग्ने परिवारको मान्छे हो है। त्यसपछि घर फर्क के बनाऊ पुग्दैन खानालाई, एउटा गीत थियो तपाईँलाई धेरै पहिलाको कुरा सुन्नुभयो भने, घर फर्क के भनौ पुग्दैन खानालाई भन्ने खालको चाहिँ गीत थियो। हेर्नुहोस्, विदेशी जानेलाई घर फर्क के बनाऊ पुग्दैन खानालाई भनेपछि त्यो घरमा श्रीमतीले भनेको कथा हो। त्यही पिँढीबाट आएको मान्छे म। यहाँ घरमा मलाई चाहिँ खुब रहर थियो नेपालमै। म स्कुल छोडेपछि पनि म एक साल गाउँमै बसेको मान्छे हो। सबै साथीहरू इन्डियातिर गए, अब काम सिकेर बाहिर जाने भनेर म चाहिँ वातावरण बनेको भए मलाई एक दिन बानी क्याम्पस जाने रहर थियो। है, क्याम्पस म गइनँ, साथीहरूलाई थाहा होला, साथीहरूले कति पढेछ भन्नुहुन्छ, अनि मैले चाहिँ कस्तो कति पढेको लाग्छ भन्दा डिग्री गर्नु छ होला भनेर भन्नुहुन्छ होइन।
त्यो व्यवहारिकताको हिसाबले।
तर म चाहिँ क्याम्पसमा जाने रहर थियो, म एक दिन भए पनि जाने रहर थियो। त्यो सुन्दाखेरि साथीहरूको अनि फिल्महरूमा हेर्दाखेरि चाहिँ मस्ती देख्ने कि।
हो।
अनि त्यसपछि जान पाइनँ। अनि नेपालमै म रेडियो धेरै सुन्थेँ है, प्रसङ्गवश रेडियोको कार्यक्रम पनि छ हाम्रो, त्यो रेडियो धेरै सुन्थेँ मैले चाहिँ। अन्तर्वार्ता पनि भन्ने गरेको छु। म सानोदेखि रेडियो सुन्ने हुँदाखेरि म घाँस काट्न जाँदाखेरि पनि पानी आयो भने पानी ओढ्ने कागज हुन्छ नि, कागज रेडियोलाई ओढाइदिएर रेडियो सुन्दै घाँस काट्दै गर्ने मान्छे म है।
हो।
अनि त्यो रेडियोले चाहिँ धेरै कुराहरू सिकाउँथ्यो कि म चाहिँ अहिले पढालेखामा धेरै हुन भने मलाई चाहिँ जति पनि लाग्छ दुई तिनवटा कुराहरूले सिकाए जस्तो लाग्छ मलाई चाहिँ।
अहिले होइन, रेडियो एक नम्बरमा पर्छ होइन।
हो,
त्यसबाट धेरै सिकियो र मलाई नेपालमै केही गर्नुपर्छ भन्ने खालको शिक्षा आउँथ्यो क्या त्यो रेडियोबाट। लास्टमा चाहिँ अब पार लाएन। त्यसपछिबाट
त्यो कोसिस नगरेको पनि होइन भन्ने बुझ्न पर्यो भनेपछि।
त्यसपछि म कोसिस चाहिँ गरेँ, त्यसपछि सम्भव भएन। त्यसपछि गएँ इन्डियातिर। किन गएँ भनेपछि भाँडा माझ्ने जापान जाने चाहिँ त्यति बेलाको ट्रेन चलेको थियो।
ट्रेन हो।
अन्त त्यसमा जाने दुवै कतार।